Welcome to my channel. आज चाहिँ हामी चिसान मोनास्ट्री जानु आँटेको, लेडी बुद्ध हेर्नु।
Hi mummy.
हाम्रो छोरी चाहिँ निन्द्रामै छ। ल let's go भन, let's go भन बिचरा।
Hi mummy भन। Let's go.
मोनास्ट्रीमा चाहिँ फ्रुट्सहरू पानीहरू ल्याउँदा हुन्छ, तर सी फुड र मासु ल्याउनु पाउँदैन, ओन्ली भेजी। चिसान मोनास्ट्री यो चाहिँ अगाडि नै बुक गर्नुपर्छ, एक महिना अगाडि नै प्याक हुन्छ। आइपुग्यो। ए सुरुमा छिटो हिँडेर माथि जानु भन्छ नि। यहाँ चाहिँ ओभर स्ट्रिक्ट रहेछ है, अलिकता पनि उस दिँदैन रहेछ। यति त बोल्नु पायो होला नि, यति पनि नबोली त के घुटुल्नु। यस्तो रहेछ है मजाको बोन्साईहरू। सो मैले बुकिङ चाहिँ एक महिना अगाडि नै गरेको थिएँ, तर सन्जयको पनि छुट्टी भयो अनि नानी चाहिँ अब 6 मन्थ सानो भएर मैले सोचेँ 6 मन्थ सानोलाई त कन्सेसनरी युजुअली गन्दैन नि त, नानी पनि गन्छ भन्नु थाल्यो क्या। अनि छिर्नु नदेला जस्तो गर्दै थियो, छिर्नु दियो। त्यही पनि सेक्युरिटीहरू एकदम स्ट्रिक्ट रहेछ क्या। अनि त्यही भएर यताउति गरेर बल्ल बल्ल हामी नानी लिएर छिर्यौँ। सो नानी भए पनि न्युबोर्न भए पनि जे भए पनि एकजना भनेर गन्दो रहेछ क्या। त्यही भएर make sure you have proper number of मान्छेको बुकिङ, नत्र भने चाहिँ झन्डो हुने रहेछ यहाँ, बिजोक छुट दिँदैन रहेछ। कस्तो मजाको रहेछ, हावा चाहिँ एउटा चलेको छैन। यता चाहिँ बुद्धिस्ट आर्ट म्युजियम अरे,
हामीलाई त गाइडेन्स दिएन त।
अब खै कता होला नि, अब जाऊँ उतै माथि। त्यो बोर्ड हेर्दै हिँड्दा हुन्छ, साइनहरू हेर्दै हिँड्दा हुन्छ। धुप्पी पनि भुइँमा पो फलेको अरे, उम्रिरहेको रहेछ। दामी रहेछ ठाउँ चाहिँ, तर जे होस्। अनि यो बुकिङ गर्नुको लागि चाहिँ फ्री हो, पैसा पर्दैन। अनि धेरै क्राउड कन्ट्रोलको लागि धेरैजना आउनु पाउँदैन। कस्तो राम्रो देखेको है नजिकबाट झन्।
तपाईँ चाहिँ नखिच्ने दिनु, तपाईँ पनि खिच्दैछु नि।
यहाँ उठ्नु खोज्दैछ हेर न फेरि एउटा चाहिँ, बस्नु सुत्नु पाउँदा उठ्नु खोज्ने मान्छे कस्तो होला, उहाँ हुनुहुन्छ।
ए ठाडो पाऱ्यो भने धेरै ठाडो हुँदो रहेछ।
अँ साह्रै ठाडो भइजान्छ क्या फेरि। ल सुत ल तिमी त्यहीँ, ए घाम मुखमै गयो यसको त, के छोपिदिनु पर्ने रहेछ, अनुहारमै आउँदैछ।
सानो यतिको
ल आऊ जाउँ, राम्री भएर ब्युटी भयो।
नाचेन त्यहीँ पुगेर।
कस्तो राम्रो रहेछ यहाँ पनि। वाउ, यो त हङकङ जस्तै नदेखेको, जापान जस्तै देखेको यार। घाम चाहिँ मजाले लागेछ। जार ऊ त्यहाँ हातहरू धुने हो नि, त्यहाँ हात धुनुपर्छ। वाउ, त्यो त कस्तो राम्रो, what wow.
मलाई फोटो खिच्दियो भनेको त फुल समातेर बसिरहेको छु।
त्यो ब्याज तल झुन्डाउनु छेमा यत्रो देख्यो।
हो what wow रहेछ। दिएको पो
हेलो, what wow.
Video गरेको पो अहिले
होइन भर्खर गरेको। पुक्कु हेलो हेलो भन,
यहाँ फुल
छुवा त।
ले
वा कस्तो राम्रो है। नखाए छि, ओइ खाइस्, ए नाकमा हाल्यो, ला छुट्टाइदियो, मार्छ, फुलै छुट्टाइदियो, फुलै छुट्टाइदियो।
ले ले तोकिदियो अरे क्या त।
के नक्कली के हाँस्दैछ ऊ त यहाँ।
पानी चढाउनु पर्ने रहेछ नि त, त्यसरी पो ढोक्ने रहेछ त।
यहाँ ढोक्दै हुनुहुन्छ मम्मी र छेमा। अहिले अगाडिबाट खिच्नु पर्यो, यहाँ सायद बुद्ध भगवान् छ होला। कस्तो राम्रो रहेछ, तर गर्मीले मर्यो। फोटो चाहिँ यहाँ बिचमा खिच्दा चाहिँ राम्रो हुँदो रहेछ, बिचबाट यसरी। तर म त गर्मीले फोटोसोटो पनि खिच्नु सकिनँ हौ, मरेँ। यो चाहिँ फ्रुटहरू दियोको साटो यो राम्रो अरे क्या। यो do not drink. ए जुत्ता भित्रै छेमा, अलिक पछाडि आउनु
मेरो त सुतिरहेको
दिनु, म पक्रिदिन्छु पानी बान्नु,
यो चाहिँ पाउँछ।
कुटिदिनु न।
Do not वास त लिएको छैन।
हात त गरेको होइन
जापानमा त हातहरू धुनु दिन्छ नि सब मजाले। अन्त खै नानी कता लग्नुभयो बाबाले? दुईजना दिदी बहिनी हिँड्दैछ, एउटा कालो लगाएर एउटा सेतो लगाएर, डोनाल्ड डकहरू जस्तो गरेर टोङटोङ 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 टोङटोङ।
उवा गरिदेऊ भगवान् हेर भगवान् है। मेरो नातिनीको सुस्वास्थ्य होस्, राम्रो के अरे ज्ञान बुद्धि होस्, विद्वान होस्, पढ्ने गुन्ने है, बाँची बर्ती जाने, निरोगी हुनु, बुद्ध भगवान्ले साथ दियोस्, बुद्ध भगवान्को आशीर्वाद लागोस् है है।
खासमा त्यो म्याप हेर्दै मजाले घुस्काउनु पाउने रहेछ, तर ठिकै छ। अब आज यस्तै भयो, सन्जय चाहिँ छिर्नु पाएन, तलै छ। अब हामी मात्र यसो जे जे देख्छ त्यही त्यही हेर्दै घुम्दै। अब आमा र छोरी चाहिँ यहाँ पङ्खा ताप्दै बसेको है। पुक्कु सो हट भन, so hot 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 hot, राले राले हट, भेरी भेरी हट भन, सो हट भेरी हट है। आमा आमा this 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 आमा सो हट। आज खासै रे, आज खासै मजाले घुम्नु पाएन, किनभने एकदम गर्मी क्या, त्यो हुप्प खाले हावै नचल खाले, नानी पनि अलिकता एकदम उसलाई साह्रो पर्यो। It's okay, there is always next time होइन। सो नेक्स्ट टाइम आएर चाहिँ अलिक मजाले खिच्नु पर्ला, म्याप स्याप सबै बोकेर त्यो म्यापमा ठ्याक्क ठाउँ ठाउँमा चप हान्दै त्यसरी हिँड्दै त्यस्तो गर्ने रहेछ कि, तर खासै गर्नु पाएन। केही छैन, जस राम्रै रहेछ। उस चाहिँ कुन्याम भन्छ क्या त्यो लेडी बुद्धलाई। अनि त्यही हो, मम्मीहरूले पानी चढाउनु भयो, यताउति गर्नु भयो, त्यही हो। अब हामी चाहिँ अब ब्याक टु युनलङ, अनि युनलङ गएर चाहिँ लन्च गर्ने, अनि त्यहाँपछिबाट नानीको हस्पिटल छ आज। सन्जय चाहिँ छिर्नु पाएन किनभने 4जनाको बुकिङ भनेको थियो, त्यही भएर हामी चाहिँ वेट गर्दै गरेको गाडी। सन्जयको लागि ओन्ली फर you.
दामी छ त बेलेन्सियागाको।
हुन्छ, Only for you. Hello,
कत्रो देखेको है, कुन साइज हो यो?
सानै हो यो डिजाइन मात्र यस्तो हो छैन आमामा, यो जुत्ता त अनि नाउमा डुबेको जस्तै हुँदो रहेछ त मान्छे।
होइन तर सुन्नु,
हेलो, हामी चाहिँ अब लन्च खाँदै गरेको।
भेरी नाइस छ खाना, दामी छ।
भेजी, सन्जयको चाहिँ कटलेट राइस, पास्ता दुईटा खाने रे सन्जय चाहिँ। आमा हेर न मान्छे।
सेयर गर्ने।
ओ नक्कली। यहाँ मुसाले खेदो गरेर बिजोग भयो है। मुसा यत्रो मुसा छुचुन्द्रा। आजको कुनियम भिजिटले छोरी पनि सेन्टी फ्ल्याट, बोजूहरू पनि सेन्टी फ्ल्याट, मम्मी त झन् सबै सेन्टी फ्ल्याट। उसलाई त दुईटा इन्जेक्सन पनि हालेर आज हाम्रो छोरी सेन्टीमा छ आज, not good मुडमा। मेरो छोरी त दुखी आत्मा भएर सुतिरहेछ, म जिन्दगीसँग हार खाएँ भने जस्तो देखिरहेछ है मम्मी।
थाकेको नि।
सो बेसिकली आजको हाम्रो चिसान मोनेस्ट्रीको रिभ्यू अनि समअप गर्दाखेरि चाहिँ के भयो भन्नाले मैले 1 मन्थ अगाडि नै बुक गरेको होइन।
तर सन्जयको छुट्टी हुन्छ भनेर थाहा थिएन। सो हामी चारजना मात्र जाने र नानी त ओन्ली 4 मन्थ्स हो नि त, 6 मन्थ्सभन्दा सानो। त्यही भएर चाहिँ उसलाई चाहिँ स्टिल लाइक कन्सेसनरीमा उस हुन्छ, काउन्ट हुँदैन एज अ पर्सन। मोस्टली बेबीहरूलाई त त्यसरी काउन्ट गर्दैन भनेर म चाहिँ त्यो सोचेर चारजनाको गरेँ। अनि म, मम्मी, छ्यामा, बाबा त्यसरी जाने भनेर सोचिरहेको थियौँ होइन। तर एकदम स्ट्रिक्ट रहेछ। सुरुमा त नानीलाई पनि नो, नानी पनि एज अ वान पर्सन नै काउन्ट हुन्छ, अनि तिमीहरू छजना भयो पाउँदैन भनेर भन्दै थियो होइन। अनि यसो यताउति अलिकता डिस्कस परेर अनि पछि चाहिँ ल ल भनेर नानीलाई छिर्नु दियो। तर सन्जय चाहिँ छिर्नु पाएन, बाहिरै बस्यो। अनि त्यही भएर बुकिङ पनि अझै अमेन्ड गर्छु, एउटा मान्छे अझै एड गर्छु भन्दाखेरि पाएन क्या। घटाउनु चाहिँ मिल्ने अरे तर मान्छे बढाउनु चाहिँ नमिल्ने अरे। सो क्राउड कन्ट्रोल एकदम स्ट्रिक्टली गर्ने रहेछ। अनि त्यहाँ हल्लाहरू अनि रुल्सहरू एकदम स्ट्रिक्टली फलो गर्नुपर्ने होइन। अनि बुकिङ गरेको चाहिँ फ्री हो, पैसा लाग्दैन। तर त्यही भएर होला उनीहरूले अब त्यहाँको एम्बियन्स अब मेन्टेन गर्नुको लागि सेक्युरिटीहरू पनि कति धेरै छ। अनि उनीहरू एकदम स्ट्रिक्ट, सबैजना भिजिटर्सहरूलाई एकदम स्ट्रिक्ट गर्छ। तर त्यहाँको एम्बियन्स एकदम राम्रो छ। अझ वेदरले साथ दिएको भए अझै राम्रो हुन्थ्यो होला। It was so humid होइन, घुप्प भएर मजाले त्यो गुम्बाहरूभित्र त्यो छिर्नै पाएन क्या। सो बाहिर बाहिर अनि मेन त्यो कुनियम लेडी बुद्ध मात्र हेऱ्यौँ। अनि यसो वरिपरि सरर हिँड्यौँ होइन। अनि नानी र म रेस्ट गऱ्यौँ। अनि त्यहाँ चाहिँ घोडाहरू छोप्ने लुगा लाउनु पर्छ, सेन्डु चाहिँ लाउनु मिल्छ तर घोडाभन्दा लङ्गर लेन्थको लुगा लाउनुपर्छ टु बी रेस्पेक्टफुल होइन, अब होली प्लेसमा जाँदाखेरि। अनि ननभेज कुराहरू लग्नु पाउँदैन, लग्यो भने फ्रुट्सहरू मात्र, फ्रुट्स पानीहरू मात्र लग्नुपर्छ। अनि उनीहरूले चाहिँ जहिले पनि स्टे वेल हाइड्रेटेड भनेर, सायद त्यहाँ गर्मी नै हुन्छ होला मोस्टली, त्यही भएर त्यस्तो भनेर रुल्सहरू दिएको हुन्छ। अनि बुकिङ गरेपछि चाहिँ क्युआर कोड देखाउनै पर्छ अनि प्रपरली नाम चेक गरेर आइडेन्टिफिकेसन देखाएर मात्र छिर्नु पाउँछ। अनि स्मल ग्रुपको 1 to 6 पिपलको बुक गर्नु पाउँछ र बिग ग्रुप चाहिँ 10 to 20। अनि अब नम्बर चाहिँ एक्ज्याक्टली हुनुपर्छ, त्यहाँभन्दा धेरै भयो भने चाहिँ प्रब्लम हुन्छ, त्यहाँभन्दा थोरै भयो भने चाहिँ it's fine होइन। अनि त्यही हो, अगाडि नै एक महिना अगाडि बुकिङ गर्नुपर्छ। गाडी छ भने पनि पार्किङ स्पट फ्रीमा अगाडि नै लिनु पाउँछ होइन। सो त्यही हो, त्यति नै हो। बट म चाहिँ फेरि एकचोटि मजाले गएर मजाले घुम्नु, एक्सप्लोर गर्नु मन छ त्यहाँ, किनभने म भित्रभित्र त्यो मोनेस्ट्रीभित्र चाहिँ, गुम्बाभित्र चाहिँ म मजाले छिरिनँ भने म छिर्दै छिरिनँ। अनि त्यही भएर त्यो चाहिँ मलाई मजाले घुम्नु मन छ। अनि त्यो म्याप लिएर मजाले त्यो म्यापहरू फलो गर्दै मजाले सबै हेर्नु मन छ क्या। सो योपालि मजाले हेर्नु पाएन, नेक्स्ट टाइम चाहिँ म मजाले हेर्ने गरेर बुक गर्छु। अनि त्यति नै हो यो छोटो, धेरै मैले मजाले डिटेली देखाउनु पाइनँ भित्र, तर I hope you enjoyed watching. Maybe next time चाहिँ म मजाले खिचेर भ्लग बनाउँछु। अनि त्यति नै हो। See you in the next one. Toodles.